धान उसिन्ने, उसिनेर पानी तर्काउने, पानी तर्काएर अनि भुटेर अनि यसमा ओखलमा कुटिन्छ।
कुट्ने होइन?
हजुर, निफनेर अनि तयार हुन्छ।
कुटिसकेपछि निफन्न पर्यो, बल्ल तयार हुन्छ।
हजुर
ए, यो त पहिला पहिला बजारमा अन्य चिउराहरू नपाउँदाखेरि होइन, चाडपर्वमा कुटेर आफन्त नातापाता परिवारलाई खुवाउने होइन, पाहुनालाई खुवाउने गरिन्थ्यो नि त।
हजुर, यसरी कुटिन्छ। हजुर हजुर हजुर।
थोरै बताउनुहोस् न, पहिला पहिला कसो गरिन्थ्यो, कति दुःख हुन्थ्यो?
पहिला पहिला अब 2-3 दिन कुट्छ, अब राति पनि दिउँसो पनि यही 2-3 दिन कुटिन्छ। अनि काम भोजको बेलामा यही खुवाउँछ चिउरै।
हजुर,
अहिले पो पुलाउ त्यसरी खुवाउँछ, पहिला यही चिउरै खुवाउँछ
हो,
पुलाउको।
भनेको नेवारहरूलाई त चिउरा त नभई नहुने हो नि त होइन?
हजुर, त्यही
अब अहिले चाहिँ अलिक कम भएको छ होला होइन, ओखलमा चिउरा कुटेर खाने खुवाउने
हजुर। अहिले त धेरै कम भएको छ पहिलाभन्दा। अहिले अब मिलमा कुटिन्छ, किन अब जहाँ पनि पाइन्छ, कुटेको चाहिँ पाइँदैन। अब पसल पसलमा अब जहाँ पनि पाइन्छ, यो चिउरा चाहिँ पाउँदैन। धान पनि अब सबैले बालमा दिएको भएर धान खोज्न पनि गाह्रो हुन्छ। अब खोज्दा खोज्दा अब काहीँ काहीँ आफ्नै रोपेर पनि हामीले अब
भनेको जुन पाए त्यही धानले चिउरा बन्दैन। कुन कुन धान हाल्नुपर्छ?
हुँदैन। ताइचिन धान, हजुर, अरू धानले हुँदैन।
ताइचिन धान। ए
चिउरा त बन्छ, राम्रो हुँदैन, ताइचिनको जस्तो राम्रो हुँदैन।
ए, अहिले आज चाहिँ कसरी बेचिरहनु भएको छ यो चिउरा चाहिँ?
अनि
यो कसरी बेचिरहनु भएको छ आज चिउरा?
हजुर, अहिले आज 120 मानाको।
मानाको 120 रुपियाँमा होइन?
हजुर, आज मात्रै होइन, अब धेरै भइसक्यो।
तपाईँले त टोखामा लाग्ने हाट बजारमा शनिबार शनिबार लाग्छ नि होइन, त्यहाँ पनि बेच्नुहुन्छ।
हजुर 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 हजुर, त्यहाँ पनि बेच्छ। हजुर, समूह हो हाम्रो, ऐतिहासिक टोखा समूह।
यो तपाईँहरूको के समूह हो? ए, कुन समूह हो? ए, तपाईँहरूले चाहिँ यो पहिला पहिलाका प्रविधिहरूलाई जगेर्ना गरिराख्ने होइन?
हजुर हजुर हजुर, त्यही भएर अब
कतिको मन पराउँछन् अहिलेका मान्छेहरूले यसरी ओखलमा कुटेको चिउरा चाहिँ?
धेरै मन पराउँछ। अब देखेको छैन भन्छ, हेर्न आउँछ। अनि अब यस्तो दुःख गरेछ, दुःख गरेको अब महिलाहरूलाई सहयोग गर्नुपर्छ भन्छ, लान्छ।
ए है, तपाईँहरूको मेहनत चाहिँ उठ्छ त यसो गर्दाखेरि?
हजुर,
अब त्यो धान किन्न पर्यो होइन, आगो अथवा ग्यास प्रयोग गरेर भुट्न पर्यो, अनि एक्सर्साइज गरेर कुट्न पर्यो, फेरि दुःख गर्न पर्यो होइन?
एकदम। हजुर, धान पनि महँगो छ। हजुर हजुर हजुर, अब यहाँ मात्रै कुटेर बेच्नलाई पुग्दैन, अनि घरमा पनि कुटिन्छ।
ए, भनेको बजारमा त यसो कुटेर देखाउने हो, तर घरमा चाहिँ अरू समय कुटेरै।
ए हजुर हजुर, अनि बेच्ने।
ए ल ल, हस्, धन्यवाद। ल ल।
हस्, धन्यवाद।